मुख्यमन्त्रीज्यू, मधेस भ्रष्टाचारी छ, मधेसमा भ्रष्टाचारको चङ्गुल छ भन्ने त्यो दाग त तपाईँ मुख्यमन्त्रीको यो सेतो कुर्तामा, तपाईँको मन्त्री परिषदभित्रका अरू मन्त्रीहरूमा जसले मधेस बनाउन भनेर म्यान्डेट लिएर आएका छन्, तपाईँहरूको अनुहार र कपडामा पनि त्यो भ्रष्टाचारको दाग त छ नि त, फेरि कसरी मेटाउने?
होइन, यसमा के छ कि अब म के भनेको सिस्टममा भएका विकृतिहरूलाई बिस्तारै त्यसलाई निरुत्साहित गर्दै जान सकिन्छ। एकैचोटि तपाईँको कतै कसैलाई क्यान्सर लागिसकेको छ भने त्यो क्यान्सर एकैचोटि निको हुँदैन, त्यसलाई टाइम टु टाइम किमो हाल्नुपर्छ। त्यो किमो जबसम्म हालिँदैन त्यो क्यान्सर लास्ट स्टेजमा गएको मान्छेलाई किमो हाले पनि त्यो बच्दैन र स्टार्टिङ फेजमा थाहा चल्यो भने त्यो किमो लगाएर त्यो क्यान्सरको बिमारी पनि बिस्तारै बचाउन सकिन्छ।
अहिले चाहिँ बचाउन सक्ने अवस्था छ। म एउटा तपाईँलाई
त्यतैतिर हामी वर्क गरिरहेछौँ।
दृष्टान्त सुनाउँछु। यो मधेसमा विकास निर्माणको निम्ति योजना अगाडि बढाउँदा 20% जो कमिसन दिनुपर्छ भन्ने कुरा मेरो जो सिमारामा रहेका एकजना पत्रकार मित्रले पनि त्यहाँका जनप्रतिनिधिले भन्छन् भन्ने कुरा बताउँछन् र यसलाई दलिल दिने काम नेकपा एमालेका मधेस इन्चार्ज अथवा केन्द्रको सचिव योगेश भट्टराईले पनि भनेका छन्। यो चिजलाई घटाउनको निम्ति तपाईँका योजना के छन्?
अब हेर्नुहोस्, विगतकै बजेटिङ बनाउँदाखेरि पहिलो चरणमा बजेट बनाउँदाखेरि नै बिक्री हुन्थ्यो योजनाहरू,
योजना पहिल्यै बेच्ने,
पहिला नै बिक्ने स्थिति थियो पहिला। अनि बनिसके पछाडि त्यो चिठी वितरण गर्नेमा, योजना चल्नेमा धेरै बेचबिखनहरू पहिला नभएको होइन। यो देशव्यापीकै समस्या हो र हाम्रो मध्य प्रदेशमा पनि अछुतो नरहेको होइन, यो पहिला भएको। तर म दाबी गर्छु, हामीले 25 गते शपथ ग्रहण गरिसके पछाडि हामीले 26 गते होइन 27 गते हामी नीति तथा कार्यक्रम बनायौँ। 27 देखि 28मा हामी पेश गऱ्यौँ, 29 गते पास गऱ्यौँ। त्यस पछाडि बनाएको हामी 28 र 29 गते बनाएको बजेट हेर्नुहोस् तपाईँ, 2 दिनमा बनाएको बजेट कुन क्षेत्रलाई समेटेको छैन र कतातिर पनि गरेका छैन। र म दाबीका साथ भन्छु कि मेरा जति पनि मन्त्रीहरू छन्, मेरा भएका क्याबिनेटमा एउटा पनि योजना बिक्री भएको छैन, त्यो म दाबीका साथ भन्छु र त्यो दाबीका साथ हामीले त्यसलाई चाहिँ ओनरसिप गरेका छौँ। यहाँ
तपाईँहरू बिचौलियाको सेटिङमा त्यसो भए बजेट ल्याउनु भएको छैन, दाबीका साथ भन्न सक्नुहुन्छ?
एकदम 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 हामी चाहिँ दाबीका साथ भन्छौँ, हाम्रो चाहिँ कुनै पनि मन्त्रीको कतै पनि संलग्नता नभएर हामीले बजेट ल्याएको हौँ र यसलाई यसरी नै हामी आगामी दिनमा कसरी रन गराउने, त्यो बजेटलाई कसरी जनतासम्म त्यो बजेटलाई पुगाउने र त्यसको राम्रो रिजल्ट कसरी आउँछ, त्यतातिर हामी दुईटा तिनवटा कुरोमा कहिले पनि कम्प्रोमाइज गर्दैनौँ। भएका योजना जुन जान्छ हाम्रो पब्लिकको माझमा, त्यहाँ क्वालिटी र क्वान्टिटी दुईटा कुरामा हामी कहिले पनि कम्प्रोमाइज गर्दैनौँ।